Hello namaste everyone, it's me Madan Rana. So welcome back to the another video. म चाहिँ अहिले यता घान्द्रुकभन्दा माथि, घान्द्रुक चाहिँ घान्द्रुक रिजर्भै पर्दो रहेछ, तर घान्द्रुकभन्दा माथि पोडे भन्ने ठाउँमा छु। सो अहिले यहाँ चाहिँ सनराइज हुन लागिरहेछ, यस्तो छ सनराइज हुन लागेको माहौल चाहिँ होइन। अनि यति चिसो छ, पुरै माइनस छ क्या। अनि पानीको पुरै आइस भइरहेको क्या, पानी नै पानीको धारामै आइस भइरहेको क्या। अब हामी चाहिँ एकछिन सनराइज भ्यू हेरेर कफी सफी खान लागेको, सनराइज भ्यू हेरेर निस्किन्छौँ होला। What's up beautiful people again. So now we are moving from Hotel Highland Paradise. अब हामी चाहिँ यहाँबाट माथितिर जाने भन्ने प्लान छ। अनि दुईजना केटाहरू अगाडि बसिरहेको छ, हाम्रो दाई हुनुहुन्छ। होटलको दाईले चाहिँ यता बाटो नयाँ छ अरे, सो त्यही भएर हामीलाई चाहिँ माथिसम्म छोडिदिन्छु भन्नुभएको छ। सो यस्तो छ माहौल। दाई चाहिँ अब एकदम भेरी काइन्ड पर्सन दाई चाहिँ, अब हामीले बाटो बिर्सिन्छ भनेर चाहिँ छोडिदिनु लाग्यो हो। यस्तो छ मौसम माहौल त पुरै फ्रोजन भएको छ। हामी चाहिँ के भने यता पोडेबाट चाहिँ खोप्रा जाने भन्ने प्लान भयो। अनि अर्को रुट जाँदा चाहिँ त्यो दुइटै क्याम्प रहेछ क्या। सो त्यो चाहिँ अलि लङ बाटो भएर हामी जुन हिजो आएको बाटो थियो त्यही बाटो नै रहेछ क्या। अनि त्यो चाहिँ दुई दिनको क्याम्प भएर चाहिँ हामीलाई चाहिँ अल्टरनेटिभ बाटोबाट चाहिँ जाने भन्ने प्लान गरेर अनि यता निस्किन लागेको हो। अनि त्यो माथि बाटो चाहिँ अलिकति कन्फ्युजन छ अरे। अनि दाइले त्यहाँसम्म छोडिदिन्छु भने, अनि दाइ चाहिँ यता फर्किनुहुन्छ होला, अनि हामी चाहिँ उता जान्छौँ है त। यस्तो ब्युटिफुल भ्यू छ यार। सो आजको मेरो भ्लग चाहिँ पुरै मुखै नधोइकन आएको छ। पानी नि यस्तो चिसो छ, पुरै फ्रोजन छ, आइस भएछ, अब कहाँ मुख धुनु होइन। अनि यतिकै चल्थेँ म त। कसले भन्थ्यो यो ट्रेकिङ त स्क्यामै हो भन्थ्यो, स्क्याम नि स्क्यामै जस्तो भइसक्यो। नन स्टप हिँड्न नि हिँडेको हेरेँ, प्लस बाटो छैन क्या अरूभन्दा मामफुली, खै बाटो नै छैन नि। आफैले यसो फाइन्ड आउट गर्दै हिँड्ने हो भने त्यो चाहिँ तनाव छ। हामी चाहिँ हो यो गैराबाट चाहिँ उता क्रस गरेर खोप्रापट्टि जाने। अर्को समस्या के छ भने त्यहाँबाट पनि उता खोप्रा जाने चाहिँ बाटो अलिक खतरै रहेछ क्या। त्यो अस्ति एकजना जर्मनको केटी लडेर बितेको थियो नि, त्यो पनि त्यही बाटोबाट हो क्या। सो let's see, जानु त मान्छेहरू त गइरहेको रहेछ, जाऊँ हामी पनि।
उकालो गाह्रो।
हाम्रो दाइ चाहिँ अब हामीलाई यहाँ माथिसम्म बाटो देखाइदिएर पनि फर्किसक्यो। दाइ तल पुग्यो, एउटा साथी माथि छ डाँडामा, हामी यता छौँ। अब दाइ चाहिँ फर्क्यो।
4417।
4417। अनि हिजोभन्दा नि ल अहिले चाहिँ गाइस हामी चाहिँ फाइनल्ली 4417 मिटरको हाइटमा आइसकेको छ।
4450 मिटर रहेछ ल यो पास।
हामी के हो अरे 4450 मिटरको पास छ अरे।
4450 मिटर।
ल बाटोमा चाहिँ यस्तो यस्तो सिग्नल चाहिँ राखिदियो, तर सिग्नल राख्दैन के गर्ने भने पनि हिँड्नै सक्दैन,
खै झोला म बोकिदिन्छु।
कतै लगाउँदैन। हो छोडिदिनु, म बोक्छु यार, तपाईँले के दुःख हो, अन्जनको बोकिदिनु पऱ्यो, मेरो त परेन।
खै झोला बोक्नुपर्छ।
ल अब चाहिँ हामी यहाँबाट अगाडि बढ्न लागेको, बाटो छैन, यस्तो छ, बाटो छैन भन्दा पनि केटाहरू हिँड्न चाहिँ हिँडेको, पुरै जङ्गली के हिँड्ने बाटोमा चाहिँ हिँडिरहेको छ। सो let's see, यस्तो छ अगाडितिरको बाटो। So you can see as well, बाटो भन्ने नै कुरो छैन, बाफ्रे हिँड्दै नहिँडिकन हिँड्नुपर्ने रहेछ यार। यस्तो बाटो त कसरी हिँड्नु हो, यस्तो बाटो छ त, तल भिर, यस्तो डेन्जर बाटो रहेछ। अनि के हो बाटो त खतरनाक छ त।
ल ल ल ल ल ल, रिङ्गाटे लाग्ने बाटो छ त यार। यहाँ चाहिँ डेन्जर रहेछ है। यता माथिबाट उक्लिनुपर्छ क्या म त यार।
माथिबाट हो नि क्या, अलिकति अगाडि आएर माथि आउनु न, यो ढुङ्गाबाट, यो ठुलो ढुङ्गाबाट माथि आउनु न, अर्को तल आउनु अनि माथि आउनु।
भोलि बाटै छैन यार, यस्तो यस्तो हिँड्नु पऱ्यो। मैले यहाँ भिडियो बनाएको साथीलाई डर लागेको छ, किनभने यो बाटो नै यस्तो डेन्जर छ है। यो भिडियो बनाउनु मिल्ने बाटो नै छैन। ल यति चाहिँ पार गर्यो गाइज। त्यहाँ उताबाट यतासम्म पार गरेर चाहिँ आइयो। खै बाटो तपाईँले बाटो देख्नु भएको छ, त्यस्तो यस्तो बाटोबाट आइयो। जुत्ताको टोप हेर्दै आऊ भन्ने के चाहिँ के हो, बाटो छैन भन्नु खोजेको? अब हामीलाई त अगाडि गाइडिङ गर्ने साथीले चाहिँ अब जुत्ताको डाम हेर्दै आऊ भने कहाँसम्म पुगिने भने थाहा छैन। जुत्ताको डाम देखेन यता यार। मिस्टर आलोक, ओ आलोक, तिमी डराएको मैले यहाँ भिडियो बनाएको। हजुर बाटो बिर्सिगयो त्यो जाबो खौरा त यहाँबाट उसमै गुड्केर पनि पुगिन्छ अब त। गुड्किने के के हो? आलोकलाई डर लागेको छ क्या मैले हल्ला गरेर। ए भगवान्, के बाटो यस्तो? बाटो त कसरी जाने हो? बिस्तारै जाने, बिस्तारै हिँड।
यहीँ होला भनेको पानी
कहाँबाट यार त्यो बाटो छैन त नि, बाटै छैन त।
पानी एकदम म त बिस्तारै आउँछु, मोबाइल त बन्दै गरेको हुन्छु भिडियोमा।
बिस्तारै जाने।
बिस्तारै बिस्तारै यता यता।
यो अरूभन्दा यो लट्ठी स्वाट्ट भित्र जान्छ कि टेक्दाखेरि प्रेसर पऱ्यो भने, त्यही भएर यसलाई त धेरै प्रेसर नगरिकन हल्का मात्रै। तलतिर त हेर्दै नहेरिकन हिँड्नु पनि रहेछ। आलोक, तलतिर त हेर्दै नहेरिकन अगाडि मात्रै हेरेर हिँड्नु पनि रहेछ क्या। तलतिर हेऱ्यो भने त होपलेस होला जस्तो बाटो रहेछ। यस्तो बाटो छ नि मान्छे होपलेस हुँदैन यार। कहाँबाट हिँडेको? कहाँबाट हिँडेको? गीत नगाइकन हिँड्न नसक्ला जस्तो यार बाटो यार। गीत फेरि अरू आउँदैन, त्यही आऊ बस्छौँ थकै मारौँ कदमको छाया भन्ने मात्रै गीत आएको। यस्तो बाटो त कुनै ट्रेकिङमा पनि छैन होला है सर। आलोक सर, यस्तो बाटो त कुनै ट्रेकिङमा पनि छैन होला क्या। आलोक सर, तिरिचो जाने बेला यस्तो छ? गफ दियो होला तपाईँले यार। यहाँ त अनि पुरै केही छैन त अनि यस्तो बाटो हिँड्नु परेछ। कसरी हिँड्ने यस्तो बाटो? त्यही माथि पुरै के गर्छ क्या। बिस्तारै हो है अन्जन, ओ अन्जन, अन्जन पुरै डर लाएर होला बोल्दै बोल्दै।
तपाईँहरूले म यतिकै हिँड्छ भनेर पत्ताकै थिएन होला है।
मैले त पत्याएको थिएँ, अन्जनले पत्याएको थिएन।
बिस्तारै आऊ, तलतिर नहेरिकन माथितिर मात्र हेरेर आऊ।
तल तलको बाटो नि रहेछ नि यार, तल तलको बाटो नि रहेछ है।
हँ खै यही बिचमा पनि एउटा बाटो छ जस्तो लाग्छ कि अन्जन सर। खै त बाटै छैन।
नि होटल पनि छ एउटा।
तपाईँले म यस्तो बाटो हिँड्छ भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो?
केटाहरूलाई अर्कोचोटि ट्रेकिङ जान्न भन्ने भनेको।
अब त म माउन्ट एभरेस्ट जाने हो।
आफूहरूले त अनि ए जाने जाने अस्ति नै जान सकेन, म जान सकेँ, हामी जान सकिहाल्छौँ भने नि यो
सक्दैन त नि, सकेन।
सकेन। तर
ल हेर्नु नि यहाँ तलको बाटो हेऱ्यो नि तपाईँ दङ पर्नु ल, यस्तो बाटो छ। खै तपाईँ झोला कहाँ हो?
मेजोलाई हेर्नलाई त कहाँ अहिले हेर्न पाइन्छ केटा।
झोलै हेर्नु पाइँदैन अरे जस्तो। पऱ्याउनु एकछिन अन्जनलाई, अन्जन झन् हिँड्न सकेको छैन। खै बाटै छैन त्यहाँ। ए नि त
बाटो कस्तो छ नि थाहा छैन, केही पनि थाहा छैन, आइपुग्यो टोटम छ पुग्यो।
हेर्नु नि सर, पछिलाई यो झन् मेमोरी हुन्छ नि त, त्यही भएर भिडियो गरेँ नि बुढा।
म नि अन गरिहाल्छु त्यसो त।
यताको हिमाल चाहिँ बाबा देख्नुहुन्छ।
हजुर
खतरा रहेछ यार बाटो त, डेन्जरस। यहाँ चाहिँ अलिकति उ रहेछ ढुङ्गा, खिचै खिचेन छ नि, खिचै खिचेन छ नि।
आया खिचेन त
कहाँबाट गयो यार त्यो?
जाउँ, क्रस गरेर गयो।
यहीँबाट गयो, यहाँबाट क्रस गरेर माथिबाट गयो त। बाटो छैन अनि
के हो यस्तो मामफली यार, यो त डेन्जरै छ त ठाउँ त यार।
यहाँबाट चाहिँ खिचेर आउँछ।
म फेरि आउँछु है मदन सर,
जर
म अहिले
यस्तो खतरनाक छ बाटो, फेरि यतापट्टि नि यस्तै छ। एउटा सिनेमेटिक हेरिदिउँ है त यहाँबाट चाहिँ। ल अब केटाहरू पनि अगाडि गइसकेको छ, म नि अब यहाँबाट अगाडि बढी। तपाईँले मेरो पछाडि ब्याक साइडको भिडियो त देखिहाल्नु भयो होला। यस्तो खतरनाक छ बाटो, यस्तो खतरनाक। एउटा 360 भ्यू हेर्नुहोस् है त तपाईँहरू चाहिँ। बाटै छैन त। यहाँबाट झऱ्यो केटाहरू है, थाहा भएन यार।
यहीँबाट झर्दिउँ नि, झर्दी त भने बाटै छैन, धेरै जानु पऱ्यो।
मेरो 2 घन्टा बाँकी छ त्यो 24 आवर हुनलाई। फेरि अर्को हालिहाल्छु। जान्न भनेकाहरूलाई जानुपर्ने रहेछ, म पनि किन गइनँ होला भन्ने हुन्छ। म तपाईँको फोटो खिच्ने हो कि होइन?
खिच्यो तपाईँहरूले
आफूले चाहिँ छेक्छ कि जस्तो लाग्यो।
त्यो ठुलो हिमालको नाम के हो थाहा?
धौलागिरी।
ए
आफू चाहिँ उता खुट्टा राखेर तलपट्टि चाहिँ
यहीँ बस्नु नि यसरी नि,
त्यो फोटो पऱ्यो, एउटा फोटो चाहिँ हान्नुपर्ने पहिला।
के हो यो?
त्यसमै अलिक क्लिक हान्ने भइहाल्छ नि।
सुरु गरिसक्यो होइन?
भइसक्यो।
आफूले चाहिँ हिमाल छेक्यो कि भन्ने थाहा म।
के हो त नि यो त पुरै ओरियो हो कि पोरियो हो यो?
हो
पोरियोबाट ओरियो लिएर आएर नि यो पुरै
बाफरे, पुरै भएछ यार यो त
के हो? उसले हो चिसोले है।
चिसोले।
कति घन्टा हिँड्यौँ हामी?
7 बजी हिँड्ने, 8 9 10 11 4 घन्टा भइसक्यो।
10 4 घन्टा हिँडेर अब ओरियो बिस्कुट खाँदैछ। ओरियो मार्केटिङ हुने भयो त ओरियो बिस्कुटकै है।
ऊ माग्ने हो के, यो विज्ञापन खर्च माग्ने हो।